स्याम्घा मादिबेसी। यो मादीको तिरबाट हजुरहरू सबैलाई मेरो प्रेम नमस्कार छ। अब म जाँदैछु माहेन्द्री विद्यालयतिर र त्यहाँ देखाउने छु त्यहाँको अवस्थाहरू।
हेलो साथीहरू नमस्कार, म हरिशरण पौडेल। तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नो YouTube channel all in one knowledge HSPS र म आज आइरहेको छु स्याम्घा मादिबेसीमा। यो ब्यास नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने स्याम्घा मादिबेसीमा म आइरहेको छु र म आज तपाईँहरूलाई देखाउन गइरहेको छु यो अमिलटार भन्ने बगैँचालाई। यो अमिलटार भन्ने बगैँचाको एउटा इतिहास छ, त्यो सम्पूर्ण स्यामघालीको अस्तित्व जोगाउने यो बगैँचा तपाईँहरूलाई म देखाउन गइरहेको छु। र हाम्रो अगाडिपट्टि हामीले देखिरहेका छौँ यो भनेको स्याम्घा मादिबेसीको माहेन्द्री आधारभूत माध्यमिक विद्यालय चाहिँ होइन, विद्यालय मात्रै भनौँ अहिले, आधारभूत विद्यालय। आधारभूत विद्यालय भन्नाले कक्षा 8 सम्मको पढाइ हुन्छ र कक्षा 8 सम्मको पढाइ हुने भएकोलाई यसलाई आधारभूत भनिन्छ अथवा निम्न माध्यमिक विद्यालय भने जस्तै नै हो यो। र हामीले यो यतातिर तपाईँहरूलाई देखिरहनु भएको छ, यो चाहिँ अमिलिटार बगैँचा। यो अमिलटार बगैँचा र यहाँ चाहिँ एउटा सुन्दर चौतारो, बर र पिपलको सुन्दर चौतारो तपाईँलाई म देखाउन गइरहेको छु। र त्यहाँ दुईटा भाइहरू पनि बसिरहेका छन्, हाम्रो भाइहरू छन्, हाम्रा स्थानीय भाइहरू, र उनीहरूले नै आजसम्म यो गाउँको अस्तित्वलाई धानिरहेका छन् र संरक्षण गरिरहेका छन्। हामी यतातिर यो चुँदेरको डाँडो पनि तपाईँलाई देखाउने छु। पछि गएर मैले यो मादिबेसीको एरियालाई पनि म देखाउने छु। यता तलतिरपट्टि फाँड छ, त्यसलाई
बन्धुराज न्यौपाने त्यही हरिराज खलकको एउटा भाइ त्यहाँ बस्या भन्नु स्थानीय मान्छे
अब तपाईँलाई म देखाउने छु। हाम्रो चालिसे भन्ने पर्छ यतातिर, यतातिर चाहिँ ढाँड भन्ने पर्छ। पारिपट्टि हामीले हेऱ्यौँ भने यो ब्यास नगरपालिका वडा नम्बर 7 एरिया पर्छ, जसलाई पाथरा पनि भन्छौँ हामीले। र तपाईँहरूलाई म अब स्कुलतिर लिएर जाने कोसिस गर्नेछु। म लागिरहेको छु अब माहेन्द्री आधारभूत माध्यमिक विद्यालय, यो तपाईँहरूलाई मैले यहाँबाट पछाडिबाट देखाइरहेको छु अहिले। यो खेतहरू छन् यहाँ, यति राम्रा खेतहरू छन्, यो मादिबेसीकै खेतहरू हो। र अब अगाडि हामी बढौँ। अब हामी स्कुल जाने बाटबाटै हामी हिँडिरहेको छु, म हिँडिरहेको छु अहिले। र अगाडि तपाईँले स्कुलको गेटमा केही केटाकेटीहरू पनि उभिएको देख्न सकिन्छ हामीले। आज सरस्वती पूजाको दिन र सरस्वती पूजा गर्नको निमित्त, अक्षराम्भ गर्नको निमित्त यहाँ चाहिँ केटाकेटीहरू आइरहेका छन्। र यो स्कुल प्रवेश गर्ने गेट, प्रवेशद्वार पनि भनौँ। र हामी चाहिँ अब म अब स्कुलतिर प्रवेश गर्न गइरहेको छु। यो माहेन्द्री आधारभूत विद्यालयतिर म प्रवेश गरिसकेँ। यहाँ केटाकेटीहरू खेलिरहेका छन्। अगाडि सरस्वतीको मन्दिर बनिसकेको छ। र यो हामीले स्कुललाई हेरौँ पहिला। यो अगाडिपट्टि आँपको बगैँचा। जब हाम्रो हेमराज न्यौपाने प्रधान पञ्च हुनुहुन्थ्यो त्यो अवस्थामा यहाँ माहेन्द्री प्राथमिक विद्यालय भन्ने 2030 सालतिर यहाँ प्रारम्भ भएको हो। त्यतिखेर म पनि यो स्कुलको विद्यार्थी नै थिएँ। र त्यो अहिले त्यतिखेर एउटा सानो टहरो मात्र थियो भने अहिले एउटा राम्रो विद्यालय, राम्रो कम्पाउन्ड भइसकेको छ यहाँ।
त्यसले त मेरो त लगभग 1,75,000 भनेको टोटल पैसा 1,75,000 लगभग भनेको।
सामुदायिक विकास वनका अध्यक्ष मोतीलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी हरिशरण पौडेल सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन तनहुँ जलविद्युत आयोजनाका कर्मचारी अनामिका पौडेलज्यू र अर्पणा न्यौपानेज्यूलाई पनि मैले हार्दिक अनुरोध गरेँ। आजको कार्यक्रम औपचारिक रूपमा सुरुवात भइसकेको छ। आजको कार्यक्रमको औपचारिक सुरुवात भइसकेपछि हामी राष्ट्रिय गान, सामूहिक राष्ट्रिय गान गाउनेछौँ। सामूहिक राष्ट्रिय गानमा सहयोग गरिदिनु हुन यस विद्यालयका शिक्षक श्री सोमराजज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यू र सम्पूर्ण अतिथिहरूमा उठेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब ध्यानपूर्वक सम्पूर्णले सुन्नुहोला। चरणमा पर्दछु तिम्रो हे माता सरस्वती, विद्या देऊ सबैलाई नबिग्रियोस् कसैको मती। अक्षरारम्भ गर्ने सुवर्ण दिन आजै परेको छ रे, भक्ति भावले पूजा आजा गरे बुद्धि दिन्छन् अरे। चन्द्रमा जस्ती गोरो वर्ण भएकी वीणा लिन्छौ अरे, हाँसोमाथि चढी सबैको भलो चिताउँछौ अरे। अन्धकारबाट उज्यालो छाउने विद्या नै ठुलो धन, अन्त मन नलगाउँ हामीले दिन्छौँ सरस्वती नै मन। हे सरस्वती माता सिर्जनाका देवी तिमी, फुलपाती अक्षता धूप र नैवेद्य चढाउँछौ आज हामी। जय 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 हे सरस्वती माता, श्रद्धा सुमन चढाउँछु, मन मस्तिष्कबाट तिम्रो चरणमा परी म आफू रमाउँछु, मन मस्तिष्कबाट तिम्रो चरणमा परी म आफू रमाउँछु। धन्यवाद।
स्यामगा आधारभूत विद्यालयको प्राङ्गणमा हामी उभिरहेका छौँ र आज म तपाईँहरूलाई देखाइरहेको छु हाम्रा यहाँका टिचरहरू, म्याडमहरू, मिसहरू र हाम्रो यहाँका स्थानीय हामीहरू सबै यहाँ छौँ र उत्तम आफ्नो कान्छी छोरीसँग पनि यहाँ उपस्थित भएको देखिरहेका छौँ र सँगसँगै यतापट्टि हाम्रो बन्धुराज न्यौपाने तपाईँहरूको अगाडि मैले प्रस्तुत गर्न गइरहेको छु। यो सरस्वतीजीको माताजीको मन्दिर हो जो नयाँ निर्माण गरिएको छ र यो निर्माण गर्नको लागि उत्तम राज न्यौपानेको चाहिँ विशेष महत्त्व छ। र म उत्तम राज न्यौपाने भन्दा पनि मैले अहिले नै पहिलो पनि भनिसकेको छु, यो हरिराजको प्राङ्गण नै भन्नुपर्छ, खास गरेर हरिराज न्यौपानेको नै जग्गा नै भन्नुपर्छ यो पुरानो यो करुणानिधि अथवा हरिराज न्यौपानेको अमिलटार मैले तपाईँलाई देखाइसकेको छु पहिला नै।
करुणानिधि,
यो अमिलटारको इमलटारको बगैँचा हो यो। त्यस्तै यो आज मन्दिर निर्माण गरेकोमा म समाजसेवी हाम्रो उत्तमराज न्यौपानेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबैले हाम्रो ठाउँलाई माया गरौँ भन्ने पनि म उम्मिद
धन्यवाद सर। मैले सम्पूर्ण अभिभावकज्यूहरू र मान्यज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको ध्यान अब औपचारिक रूपमा सुरुवात हुन गइरहेको कार्यक्रमतर्फ आकर्षण गर्न चाहे।
गर्दैछु। उत्तम के भन्नु छ?
खासै केही छैन, यो मन्दिर चाहिँ दाइले उत्तमै भन्नु, यो मैले मात्रै नभएर मेरो आमा, विशेष गरेर मेरो बाको पुण्य स्मृतिमा
आज मिति 2081 साल 10 महिना 21 गते सरस्वती पूजा एवं सरस्वती मन्दिरको उद्घाटन कार्यक्रम औपचारिक रूपमा सुरु भइसकेको जानकारी गराउन चाहन्छु।
आमाद्वारा निर्माण भएको यो सरस्वती मन्दिर हो।
यस कार्यक्रममा उपस्थित हुनुभएका मान्यज्यूहरू, अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूमा श्री महेन्द्री आधारभूत
त्यसमा सबै भाइहरू, मेरो म लगायत मेरा अरू तीन भाइ सबैको बराबरै स्वामित्व रहेको छ।
र बन्धुराज के भन्नु छ?
विद्यालयको सम्पूर्ण परिवार र कार्यक्रम सञ्चालक म अनिता अधिकारीको तर्फबाट हृदयबाट नै हार्दिक नमस्कार टक्राउन चाहन्छु।
दाइले जुन एउटा अभिप्रायले यो स्कुललाई सरस्वती मन्दिरमा चाहिँ जुन उता जीर्ण भएको मन्दिरलाई चाहिँ अहिले यहाँ ल्याएर कम्पाउन्डमै ल्याएर दाइले जुन चाहिँ एउटा चाहिँ बनाउने अभिप्रायले बनाउनु भयो, अहिले चाहिँ उद्घाटन एकछिनपछि उद्घाटन हुँदैछ।
आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री विमला परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसको लागि म उत्तमराज न्यौपाने मेरो दाइलाई म धन्यवाद दिन चाहन्छु।
कदरपत्र श्री महेन्द्री आधारभूत विद्यालय ब्यास नगरपालिका वडा नम्बर 6 महादेवेशी तनहुँको विद्यालय परिसरमा रु 2,50,000को लागतमा सरस्वती मन्दिर निर्माण गरिदिनु भई विद्यालयको भौतिक तथा शैक्षिक क्षेत्रमा अतुलनीय योगदान दिनुभएका ब्यास नगरपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री उत्तमराज न्यौपानेज्यूलाई यहाँको कर्मको उच्च सम्मान गर्दै सधन्यवाद यो कदरपत्र प्रदान गरिएको छ। विवेक अध्यक्ष विमला परियार, प्रधानाध्यापक गणेश बहादुर छेत्री, मिति 2081 माघ 21 गते। यो कदरपत्र वितरण गरिदिनु हुन म यस विद्यालयका शिक्षक श्री कदरपत्र वितरण गरिदिनु हुन विवेकका अध्यक्ष विमला परियारज्यूलाई अनुरोध गर्दछु र अबिर लगाएर सहयोग गरिदिनु हुन यस विद्यालयका गणेश बहादुर छेत्री सरलाई अनुरोध गर्दछु। आजको सरस्वती पूजाको पूजा नवनिर्मित सरस्वती मन्दिरमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, माननीय गुरुहरू।
महेन्द्री आधारभूत विद्यालय मादिबेसी स्यामगाका प्रोग्रामहरू सकेर म अब दुलेपानीतिर प्रस्थान गर्दैछु र आज म पवित्र मादी नदीको झोलुङ्गे पुलबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि कृपया यस्ता भिडियोहरू पुनः हेर्नको निमित्त सब्सक्राइब गरिदिनु होला, घन्टी दबाइदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला, कमेन्ट लेख्न अवश्य पनि नबिर्सिदिनु होला भन्दै म आजलाई बिदा हुन चाहन्छु। तबसम्मको लागि धन्यवाद। जय नेपाल।